प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधनमा सहयोग गर्न प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई आग्रह गर्नुभएको छ। तर संशोधनको स्पष्ट खाका नआएको र औचित्य पुष्टि नभएको भन्दै एमाले अस्वीकार गरेको छ। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच संविधान संशोधनका विषयमा आज छलफल भएको हो। छलफलमा प्रधानमन्त्री दाहालले कार्तिक मसान्तभित्रै संविधान संशोधन प्रस्ताव ल्याउने तयारी भइरहेको भन्दै समर्थन र सहयोग गर्न ओलीलाई आग्रह गर्नुभएको थियो। तर संविधान संशोधन केका लागि र किन भन्दै अध्यक्ष ओलीले दाहालको प्रस्ताव अस्वीकार गर्नुभयो।
संविधान संशोधन केमा, केका लागि, केमा, किन गर्ने थाहा पाएको छैन मैले।
भित्र उहाँले राख्नु भएन यसको लागि गर्दैछौँ भनेर।
भन्नु।
प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले भने संविधान संशोधनका विषयमा दुई नेताबीच सकारात्मक छलफल भएको दावी गर्नुभयो। उहाँले नेपाली काङ्ग्रेससहित प्रमुख तीन दलबीच छलफल गरेर संशोधन प्रस्ताव अघि बढाउने तयारी भइरहेको जानकारी दिनुभयो। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री दाहाल र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच पनि संविधान संशोधन र महाभियोग लगायतका विषयमा छलफल भएको थियो। आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सहितको संघीय गठबन्धनले संविधान संशोधनका लागि संसद बैठकमा ध्यानाकर्षण गराउने र माग सम्बोधन नभए आन्दोलनमा जाने निर्णय गरेको छ। संघीय समाजवादी फोरम कार्यालय तिनकुनेमा आज बसेको गठबन्धन बैठकले भोलिदेखि सुरु हुने संसद बैठकमा संविधान संशोधनका लागि सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको हो। बैठकले कार्तिक मसान्तसम्म आफ्ना माग पूरा नभए आन्दोलनमा जाने निर्णय पनि गरेको छ।
समय दिन्छ, तोक्छ, तर बदलिहाल्छ, क्यालेन्डर नै बदलिदिन्छ। होइन दसैँभन्दा अगाडि गर्छौँ त, तिहारभन्दा अगाडि गर्छौँ त, छठभन्दा अगाडि गर्छौँ। अब यो अन्तिम हो, यो के आश्विन मसान्त भनिएको छ। अब के गर्छ त्यो हामी प्रतीक्षा गरिरहेछौँ।
सरकार चाहिँ पन्छिन खोजिरहेछ, सरकार गम्भीर छैन भनेर सरकारको गम्भीर ध्यान आकर्षण गर्ने र यो कार्तिक मसान्तभित्रमा चाहिँ सरकार यदि यो कुराहरूमा गर्न सकेन भने चाहिँ हामी बाध्यात्मक हिसाबले चिन्ता र अर्को चरणको चाहिँ आन्दोलन गर्नुपर्ने स्थिति हुन सक्छ भन्ने कुराको चाहिँ आज हामीले निर्कुल गरेका छौँ।
मधेस आन्दोलनका क्रममा घाइते भएकाहरूको उपचार र आन्दोलनका क्रममा लागेका सबै झुटा मुद्दा खारेज नगरेको भन्दै गठबन्धनले सरकारको विरोध गरेको छ।
झुठा आरोपमा चाहिँ फेरि धमाधम चाहिँ बन्दी चाहिँ बनाउने अथवा उनीहरूलाई जेलमा राख्ने विभिन्न खालका सजायहरू तोक्ने काम चाहिँ भइराखेको छ।
आन्दोलनमा सहभागी नेता तथा कार्यकर्तालाई पुनः धरपकड गर्न थालिएको भन्दै बैठकले त्यस्तो काम तुरन्त बन्द गर्न समेत सरकारसँग माग गरेको छ।